नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
सम्झना?
हजुर। ए बटारे कान्छ।
घुनले खाएछ है जौलाई त सबै। पानी तिर्खा लाएर यसो पानी खान आएको।
जाबो पानी माग्न नि डराउनु पर्छ।
अब नडराएर के गर्नु त? अब पानी माग्न आउँदाखेरि तिम्रो बाउले छोरी नै माग्न आएको गर्छ नि त, डराउनु परेन।
बाउ नै घरमा छैन।
ए छैनन् बाउ? पानी खाने निउले तिम्रो घरमा आउला, मौका मिले रानी वनमा घुम्न जाउँला।
ओइ के ढुकिरे?
ए म पानी तिर्खा लाएर पानी खान आएको।
ए पानी खान आएको? ल एकछिन पख। सम्झने पनि कहाँ गइछे? ल ल खा न खा, के हेरेर?
दही। काका यसमा केही हाले त छैन।
धेत, बाटोको छेउमा घर छ, सबैजना पानी खान माग्छन्, पानी नदिउ पाप लाग्छ। घरमा थोप्पो पानी छैन। अब गाउँमा पानीको मूल सुकिसक्यो, घरमा उहाँ ठेकीभरि दही छ, मोही पार्न पानी छैन। त्यही भएर तँलाई दही नै दिया, खा न खा, तँ त भाग्यमानी रहेछ नि।
ए सनी, अरे कहाँ मरियो फेरि बाइफले?
किन बा, के भयो, किन करा?
भात हसुर्न दिन्छ, हात नुट्न पानी दिनुहोस्।
यहीँ छ त औँखरा नि। अब यहाँ आधा औँखरा पानी थियो त अघि न। तपाईँका ज्वाइँले त एउटा हात चुट्दाखेरि यो सबै पानी सिद्ध्याएछन्। आफूले उहाँ हिजो भात तरकारी सबै पकाउँदाखेरि आधा लोटा पानीले पुर्याइरहेको थिएँ, अब अहिले यी सबै सिद्ध्याएर हिँडेछन्। कहाँबाट ल्याइदिनु मैले पानी?
अब ए ज्वाइँ।
हजुर हजुर।
के हो, भात खाइसकेपछि हात चुट्नलाई पानी छैन, दाँत कोट्याउँदै हिँडिरहेछौ त। मान्छेले अहिले मलाई गाउँमा के भन्छन्? ज्वाइँ माग्ने भए तापनि माग्नेको ससुरो चाहिँ काटी कुटी ठ्याक्कै भानुभक्त भन्दैछन्। मान्छेको कत्रो इज्जत थियो गाउँमा, अहिले ज्वाइँको घरमा हात चुट्ने पानी छैन भन्दाखेरि मेरो इज्जत कहाँ गयो? माटामा मिलेन।
पानी अलिकति नै बाँकी छैन।
कहाँ छ त? यहाँ आधा औँखरा जम्मै एउटा हात चुठेर सकाएछौ त। अनि
अझै यहाँ मुख खोकाल्न नपुग्या भएर यहाँ छेस्काले खानेकुरा निकाल्दैछु। यसो गरौँ, ससुरा आउनुहोस् त, पछाडि पछाडि आउनुहोस् त।
खोलातिर जाऊ, खोलातिर।
ल। ए ज्वाइँ साहब।
हजुर।
के खोलामै पुग्नुपर्ने हो?
आउनु आउनु पहिला।
बकम फुसे, ए बकम, लोटामै पानी रहेछ नि, किन बोलाउनु? हात थाप्नु ससुरा बा। ल
लाखे के गर्न आँटेको पानी? के गर्न आँटेको?
नतानु नि, यहाँ ससुरा बाको हात चुठाउनु लाग्यो के?
खाने छैन पानी चुठाउँछ हात, पुस न त्यहाँ, ऊ त्यो सुरुवालमा पुस।
ए तेरो ससुरा बा हो क्या, हामीले भए त पुछा नि हुन्छ नि।
नगर न भन्छु, त्यो हुँदैन।
अरे पानी पक्छेला
कस्तो खालको पकित
हात छोड, हात छोड। तिम्रो ससुरा आबा म दिन्थेँ नि त नि।
पानी पर्दैन, हुँदैन।
हात छोड। ए ससुरा बा, हात थाप्नुहोस् है, हात थाप्नुहोस्, हात थाप्नु भयो।
हुँदैन, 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 हुँदैन।
ल ससुरा बा।
ओ सम्झिज्यू, यता हेर्दै नहेरी कता ढोक भेटै छैन त।
ए साँच्ची ढोकभेट गर्नु पर्यो नि होइन?
परेन त।
ल आउनुहोस् त, आउनुहोस्, ल आउनुहोस्, ल है त, ल है त।
ल ल सम्झिज्यू, ल सम्झिज्यूको जाऊ।
ए सम्झिज्यू, ल म ढोक्छु भित्र छु कि भकारे भित्र?
डोकोभित्र सम्झिज्यू, डोकोभित्र होइन सम्झिज्यू, कस्तो आवेशमा डोकैभित्र छिर्ने गरी ढोकभेट गर्नुभयो तपाईँले?
धेरै दिनपछि ढोकभेट गरेको, अलि आवेशमै ढोकभेट गरिएछ।
क्या हो सम्झिज्यू, त्यस्तो राम्रो ऐसेलु घारी जस्तो दारी त चटक्कै काट्या रहेछ। बिलेटले काट्या कि करौतीले खुर्क्या?
नगराउनुहोस्, करौतीले खुर्किनलाई करौतीले काट्नलाई मेरो दारी काठ हो र? कुरा सुन्नुहोस् यहाँ, भनाइ त के छ भन्नु होला भने जङ्गलको शोभा झाडीमा हुन्छ, आइमाईको शोभा सारीमा हुन्छ, लोग्ने मान्छेको शोभा दारीमा हुन्छ। तर हेर्नुहोस्, अब सारी लाउने मान्छेहरू अहिले अब मेरी छोरी बुहारी र सम्झिने बाहेक कोही देखिया छैन यो गाउँमा, होइन? अब जङ्गल मासेर सकिहाल्यो, त्यही भएर मैले पनि दारी खौरिदिएँ, खौरिदिएँ।
ए दारी खौरिदिनु भयो।
तर वास्तविक कुरो के भन्नु होला भने नि सम्झिज्यू, एउटा मान्छे यो तकिया बनाउनुको लागि भेडाको उन खोज्दै आएर छ। अब भेडाको उनको चाहिँ जो अनिकाल परेछ र दारी भए तपाईँको दारी चाहिँ मेरो तकिया बनाउनलाई दिनुहुन्छ भनेर भन्यो। मैले पनि डिमान्ड गरिदिएँ, हेर्नु मेरो डिमान्ड पुरा गरिदियो त्यसले, अनि मैले दारी खौरेर त्यसलाई दिएँ,
ए दारीको तकिया बनायो त्यसले,
बनायो।
कति घोच्नु हो त्यसलाई।
चुप लाग्नु, धेरै नहाँस्नुहोस्, अहिले फसिलालाई हाँसेर भुँडी फुट्ला नि भनेर आउन सक्छ।
लाखे लाखे, यो के हो? यो के गरेको? त्यत्रो बाटो छैन, यो अर्का गाउँबारीबाट गाउँ टेक्दै किन आएको?
के गर्नु त भने अब पानी लिनलाई तल्लो गाउँमा जानुपर्छ। अब तल्लो गाउँदेखि पानी बोकेर आउँदा ढाडको नसा छिन्ला जस्तो हुन्छ। दोब्री दोरी पानी बोकेर लिएर आयो। बाटो बाटो आउँदाखेरि त एउटाले एक औँजुली पानी दिन्न, अर्कोले एक औँजुली पानी दिन्न भन्छन्। अब पानी जस्तो माग्दा नदिन नि मिलेन। अब सबैलाई पानी दिँदै गयो भने घर जाँदा आधी गाडी पनि पुग्दैन। त्यही भएर यसरी पाखै पाखो आएको नि।
अब तिमीहरूले पानी खानलाई मेरो गौँ मार्नु त भएन नि। अनि यो यत्रो गौँ मरेको गौँ थिचेको पैसा कसले दिन्छ?
छ्या भाइ, यो एउटा दुईटा गाउँ कुल्चिँदा नि के भने होला यस्तो? भोलि पर्सिबाट 10 रुपियाँ पैसै दिउँला यो गाउँको।
10 रुपियाँ दाम लाखे, 10 रुपियाँ दिनु पर्दैन कि? साह्रै घाम लागेर प्यास लागिरहेछ, अलिकति पानी देऊ त एक आङ्कुरा।
को आयो फेरि? यसले पनि पानी माग्ने होला फेरि। पानी नदिउँ भने पाप लाग्छ भन्छन्, पानीको थोपो छैन। ढोका लाएर ससुरा बा।
होइन साहब।
हजुर, भित्र गएर सुत्नुहोस्, सुकुला होस् है। म चाहिँ यसो गाउँ डुलेर आउनु पर्ने भयो एकछिन।
हुन्छ जानुहोस्।
जानुहोस् होइन, तपाईँ चाहिँ भित्र गएर सुत्नुहोस् न। अब तपाईँको चाहिँ ओजन पनि धेरै छैन है, 25-28 किलो होला। यहाँ त ठुल्ठुलो चिल आउँछ, चिलले टपक्क टिप्ने बेर लाउँदैन के।
त्यो चिल्लाई म त्यसै छोडौँला, ठुङ्न सकिनँ भने त नाम पनि गरुवा लाग्ने मेरो।
होइन सर, यसो गरौँ, त्यो ठुङ्नु पऱ्यो नि चोटाको झ्यालबाट टुच्च ठुङ्नु होला बाहिरपट्टि है। भित्र चाहिँ जाउनु, आउनु आउनु, हुरी बतास नै आउँछ कि, उडाउन नि बेर लाउँदैन। अनि ल आउनु, ल बिस्तारै लडिहाल्यो फेरि पुग्लुका। ल बाहिर ननिस्किनुहोस् है म नआएसम्म।
चिल चाहिँ कहाँबाट आउँछ?
चिल आकाशबाट आउँछ। कोही छैन है यो घर।
त कोही छैन नि त, ढोका पो लाग्छ त। कस्तो गलीमा त
भरि गाउरू ल्याएर बाहिर किन राखेको?
गाह्रो भयो के बुढा, सकिन भित्र पुऱ्याउनु त म त।
पानी ल्याउँदा कसैले देखाएको त छैन?
छैन छैन, कसैले पनि देखाएनन्।
ए त्यो मैले भने जस्तै पाखै पाखा आयो।
हो।
ए ल ठिक छ, भित्र राखिहालौँ, बुइकला लगाएर राख्नुपर्छ।
ए बुढा, तिम्रो यो पछाडि कहाँबाट भिजो यो?
भिजो रे? अच्छा, त्यहाँ भुइँमा बसेको थिएँ, चिसो त थिएन, कसरी भिज्यो त्यहाँ? के चाहिँ चिसो रहेछ त यहाँ? ए यहाँ टाँसिएको थिएँ। अब के कहाँबाट आयो पानी? ल मेरो बारीमा पानीको मूल ठुक्क के का मेरो बारीमा हुन्थ्यो नि। ल ठ्याक्क एक हातले अब यो कान्छा बारीमा परेछ। के गर्ने? ए जुक्ति छ नि, यो राखेर पहिलेदेखि नै अब यति साँझ सार्यो भने के होला? ए कान्छा, तँलाई त पहिल्यै थाहा छ होला है, यहाँ हाम्रो साँध यही हो नि त, बाँस हो, त्यहाँबाट सिधा।
ओए माग्ने, के भनिस् अरे फेरि भन् त, फेरि भन् त, के अरे यो साँध?
साँध हो नि त तेरो र मेरो।
यो साँध भयो, यो कुलो चाहिँ के खोलो हो? यो खोलो हो, यो कुलो होइन साँध। हँ ल यो साँध हो, यो बाँस साँध भयो होइन। ल आजदेखि यहाँ साँध भयो, ल यताको मेरो, यो पनि होइन अझै, मलाई त कति रिस उठ्यो है। ल यो साँध हो, यहाँभन्दा यता मेरो, यहाँ नटेक नटेक,
ल ए दाइ सेवा ढोग्छ भनेर ढोग्नु पर्ने मान्छेलाई तँ कि तँ भन्छ बा ढोक
ढोग्ने होइन। अहिले यो कोदालाको बिनले ठोक दिन्छु अनि ट्याङ्की ट्याङ, अनि के को ढोक? किन साँध सार्यो? उहाँ कहाँ कसरी जान्छ मेरो साँध?
हे तेरिका, यो यति जब एक हात साँधका लागि यति यति माटोका लागि त्यति झगडा गर्छन् दाइसँग।
के अरे फेरि भन् त, साँध भन्ने कुरो सानो हुन्छ, साँध भन्ने कुरो सानो हुन्छ।
तँ चाहिँ नभन है, तँ चाहिँ नभन फेरि।
विश्वमा चाहिँ देश, एउटा देश र अर्को देशको बिचको सिमानामा एक इन्चको लागि कत्रो झगडा हुन्छ, कत्रो युद्ध हुन्छ, कति जनधनको क्षति हुन्छ। अन्त यस्तो मान्छेलाई के थाहा, पढ लेखा भए थाहा हुन्छ।
हेपेर नबोल है, पढे लेखा यस्तालाई थाहा, यस्ता भने कस्ता?
तँ जस्ता
तैँले खुब पढेको छ नि त, तैँले पिएचडी गरेका छस्, त ठुलो महान डाक्टर साहब भएको छस्, ठुलो छस्, होच्यार होच्यार बोल्छस्।
यो गाउँमा मास्टर भनेर कसले हान्छस्, भाइलाई हान्छस्, हात हाल्छस्, हात हाल्छस्, दाइ भयो भन्दैमा आफूभन्दा कान्छोलाई हात हाल्छस्, हात दाइ साई भन्दिनँ,
तैँले किन हेपिस्, तैँले किन हेपिस्, तैँले किन हेपिस्, तैँले किन हेपिस्?
ए ए ए ए
यो घाँसै घाँसले हान्दै मार्दी त। ए यो साँध मिच्ने काम त नगरौँ होला, मान्छेले देख्दा नि राम्रो भएन। स्याहारौँ भन्दा।
ओहो पासा, तारेमाम तारेमाम, यता आऊ,
कुन
यता आऊ न, बात मारौँ।
त्यतै आउने हो? के भयो भन्छ, के भयो?
बात मारौँ भनेर नि। बसौँ बसौँ।
के भनेको होला यो मान्छेले? बसिसकेपछि बसौँ भन्छ भनेको। कुनै होइन म त यो काजी हो कि त्यो पाजी हो, म त छक्कै परेँ भनेको। के भयो ल भन्छ?
अनि कहाँ पुगेर आएको भनेर नि।
म त ए मलाई भनेको तैँले, म त त्यो टेक्राका सेकेले हो, मेरो त्यो एउटा मोबाइल थियो वा, त्यो मोबाइल बिग्रेको बिग्रै बिग्रेको बिग्रै गरिरह्यो वा, त्यही भएर यो बिग्रेको मोबाइल बोक्ने भन्दा पनि नयाँ मोबाइल किन्नु पर्यो भनेर त्यहाँ बजारमा यो नयाँ मोबाइल किनेर लिएर आएको भनेको।
अनि कसलाई भन्नु त? नयाँ मोबाइल?
नयाँ मोबाइल हो यो।
ए भगवान, होइन ए पासा, यो उमेरमा नि मोबाइल बोक्ने?
के भनेको अरे तैँले? यो मोबाइल भन्ने चिज हो, यो उमेरकाले बोक्नु हुने, यो उमेरकाले नहुने भनेर कहीँ लेखेको छ? तँ चाहिँ के 13 वर्षे बालक भएर तैँले पनि त बोकेको छ नि।
कि यो मुस्कान पासा टेक्रेक्कैसँगले मोबाइल बोक्ने हैसियतकै मान्छे होइन भन्नु खोजेको हो कि तैँले भन्नु खोजेको चाहिँ के भन्छ यहाँ?
ए तेरी पासा नरिसाउन क्या, झन् बात मारौँ भनेर बोलाएको कि आज बिहानै पासाले समय बजेसित टुच्चो दिएर आएको हो क्या हो?
के भनेको अरे तैँले? तैँले के भनेको अरे? तेरो गाला साला रन्किने गरी हानिदिउँ भनेको।
हे तेरी,
यो मुस्कान पासाले कहिले त्यसरी लाएर हिँड्छ होला भनेको।
ओहो,
अहिले त हामीले भन्दा धेरै त तिमीहरूले लाएर हिँड्न थालिसक्यो। त्यत्तिकै त्यो काजी भए भन्नेमा अर्कालाई हेपेर बोल्नु त पाइँदैन नि यहाँ। मलाई त त्यत्तिकै कनपारो टाटेर आयो भनेको।
नरिसाउन पासा, नरिसाउन, ठट्टा पो गरे त।
नरिसाउ, ए तिमीले ठट्टा पो गरेको हो? म त त्यत्तिकै सिरियसली भनेको त भनेको, ठट्टा गरेको रहेछ, मलाई त थाहै भएन भनेको। ए काजी, त्यो पाइखाना कता होला त यता?
हजुर,
हिजो त्यो एउटा भोजमा गएको हो, त्यो भोज अलिक बढी भएछ, त्यत्तिकै गाह्रो भइरहेको छ भनेको। कता होला त त्यो पाइखाना?
ऊ त्यहाँ पछाडि छ, त्यहाँ जानु।
पछाडिपट्टि हो?
अँ, यहाँ पछाडि।
ल म गएर आउँछु है।
ल
कोही नि छैन भन्छन् त, कसलाई चाहिँ हुने होला त मैले? ए अच्छा, मुस्कान पासा पो छन्छ है साँच्ची, कस्तो बिर्सिया होला मैले। आइया, फोन गर्नु पर्यो। अब कति नम्बर पो? ए
ल, पासाको पो फोन आयो त, कसले गरेछ? हेलो,
नारायण,
ए फटौरी बुढी को रहेछ? तिमीले के भन्न फोन गरेको भन त फटौरी।
अब के भन्ने नि पासा, यतातिर जताततै बुझेँ कि कोहीसँग पनि रहेनछ। अब मेरो नाति पर्केले यो पालि दसैँमा त म जसरी भए नि असाध्यै राम्रो कपडा लाउनुपर्छ ए आमै भनेर असाध्यै नै बिन्ती गऱ्यो। अब यही बेला आफूसँग नि पैसा नभएको, अब पासासँग छ भने यसो अलिकति भएदेखि म छिट्टै फिर्ता गर्थेँ भन्ने कुरो मेरो पासा।
तिमीले के चिन्ता गरेको? तिमीलाई कति चाहिन्छ म त्यति दिन्छु, तिमी खुरुक्क मेरो घरमा आइहाल।
साँच्चै हो? ल ल, म आइहाल्छु है त।
क ल आऊ। अब थाहा हुन्छ। ए
मलाई त कस्तो गाह्रो भयो भने नि त्यो।
हो र?
ए काजी, त्यो मेरो कहीँबाट अहिले फोन आएन?
ए छैन छैन, फोन चाहिँ आएको छैन, मिस कल चाहिँ आएको थियो एउटा।
मिस कल पो आएको थियो।
अँ
यो मिस कल गर्नेले पनि हैरानै बनाउँछन् भनेको। मलाई त त्यो रातभरि तरुनीको मिस कल आएर वा म त सुत्नै सक्दैन भनेको। अहिले 2-4 दिन त्यो मोबाइल बिग्रेर आनन्द भएको थियो। अब त्यो कहाँबाट नयाँ मोबाइल किनेर ल्यायो भन्ने थाहा भयो होला, दिउँसै मिस कल गर्न थाल्यो भनेको, दिक्कै लाउने भनेको। म चाहिँ अब हिँडो भए पछि भेटौँला।
ल ल पासा तारेमा ल ल ल।
ल आनन्द भयो, आनन्द। पेट दुखेर चाहिँ गाह्रो भयो।
भटमास चुट्नलाई खेतालो बोलाए, आधी भटमास यी जम्मै झ्याङमा छ। ल कस्तो खेतालाहरू हो।
कान्छा
के भयो फेरि, कताबाट आयो?
यो गाउँमा यति धेरै मान्छे बस्छन्, यसो विचार गरेर तँभन्दा मजा मान्छे चाहिँ कोही रहन्छ है।
ल ल, मलाई धेरै तेल दल्नु पर्दैन, के चाहियो त भन नि बरु।
के चाहियो त के भन्नु, अब त्यो तेरो र मेरो बारीको साँध छ नि, त्यो साँधमा चाहिँ त्यो अलिक बाङ्गो रहेछ क्या त्यो कान्लो।
ए
त्यो यस्तो सिधा पार्नु पाए जोत्नलाई मजा हुन्थ्यो, गोरु सिधा जान्थ्यो नि त। त्यो भएर एक हात जति जग्गा मतिर पर्ने रहेछ, त्यो त्यति जग्गा बेच्न रोपनीको कति पर्छ बरु म तिर्छु नि।
रोपनीको 16 आनाको, या के हिसाब गरिरहनु, जा अब दाजुभाइमा एक हातको के हिसाब गर्नु। ल तिमीलाई सित्तैमा गरी खाऊ।
सित्तैमा त्यो गाग्री माथि राख, पहिला पैसा अनि गाग्री राख्ने, त्यति सस्तो छ पानी।
कस्तो छुच्चो मान्छे होला, दिइहाल्छु नि यति पैसा, कसले खान्छ र?
मान्छेले उहाँ पर्सि पानी थाप्न चाहिँ नि उहाँ अहिले नै उहाँ पैसा दिइसके। गाग्री पखाल्ने होइन, पखाल्न पैसा यहाँ पानी छ,
यस्तो फोहोर गाडीमा पानी थाप्छ नि त।
फोहोर भए घरमा लिएर पखाल्ने।
दुनियाँ मैले खोल्ने हो धारा, आफै जान्ने भएर खोल्ने होइन। सिक्किमको पानी हो, 3 रुपियाँ पानी पोखिसक्यो। पैसा ल्याऊ, पैसा ल्याऊ, पैसा किन नि 5?
भाँडै सानो छ अनि फेरि।
भाँडै सानो छ, मैले ल्याउनु भनेको थिएँ सानो। क्या वाच्च पऱ्यो, पैसा ल्याउने?
दिन्छु कि दिन्छु, तिम्रो पैसा खाएर भाग्छु त।
पहिला पैसा।
के का पैसा? के को पैसा? यहाँ खै पैसा ल्याऊ,
यहाँ तिमी आऊ त।
के को पैसा?
पैसा ल्याउनु, पैसा ल्याउनु पहिला यहाँ।
के को पैसा? मेरो जग्गामा पानी आएको मैले पैसा दिनुपर्ने तिमीलाई?
तेरो जग्गाको रे, तेरो जग्गा कागज गरेर दियो भने मलाई।
ए कागज गरेर दिएको, कागज गरेर मैले त्यो जग्गा दिएको हो, पानीको मूल फुट्ने जग्गा दिएको हो। मैले त ऊ बाँसबारी माथिको जग्गा दिएको।
तैँले त्यहाँ बाँसबारी माथि भनेर लेखाएको छस्?
अनि मैले मूल फुट्ने भनेर लेखाएको छु, मूल फुट्ने ठाउँको जग्गा भनेर लेखाएको छु।
तैँले पास गरेर दिइसकिस्, तैँले लेखेर दिइसकिस्, तैँले पास गर्नै पर्छ। यो पानी आएको चाहिँ
ल पानी त सुकेछ त, के भयो?
अच्छा
पानी सुकेछ।
के भएर सुक्यो?
पानी कसरी सुक्यो?
लु हेर न जात्रा यहाँ, अब पानी सुक्यो भनेर। पानी के भएर सुकेको थाहा छ? उहिलेदेखि वृक्षारोपण गरौँ, लु है यो हरियो वन बचाउँ भन्दा कसैले सुन्यो? दिउँसो दिउँसो चाहिँ वन समितिको मिटिङ बस्यो, राति राति रुख ढाल्यो, ड्याङ्की ड्याङ ट्र्याक्टरमा हाल्यो, हिँड्यो, अनि बस्छ पानी, अनि आउँछ पानी, कहाँबाट आउनु? त्यो मूल फुटेको भन्ठानेको तल्लो गाउँको मान्छेले पल्लो गाउँबाट पाइपमा ल्याएको पानीको पाइप फुटेर आएको पानी हो। अहिले त तिनीहरूले उताबाट काटेर पाइपबाट तल झारिसक्यो पानी, अब कहाँबाट आउँछ पानी?
तिमी त्यो ट्याक्रा कसैले कताबाट आएको त?
अच्छा के कुरा गरी होला अहिले कताबाट आएको त? अलि नजिस्कन त्यहाँ मान्छेलाई उहाँ सदरमुकाम जान हतारो भइसक्यो, अनि पैसाको बन्दोबस्त भएछ नि।
पैसाको बन्दोबस्त उसले के कुरा गरेर ल्याउँछ भनेको यो फटौरीले? कसरी पैसाको बन्दोबस्त के भनेको?
अघि उहाँ फोन जतिखेर आए नि हुन्छ ल आऊ, म जति भन्यो त्यति पैसा बन्दोबस्त गर्छु भने नि तिमीले।
फोनमा भनेको अनि मैले कतिखेर भनेको त फोनमा?
आइया सकिन प्रभु, मैले चाहिँ सकिनँ ल यो मान्छेलाई।
यो फटौरीले मलाई आज के भनेको होला, म त छक्कै पऱ्यो भनेको। मैले तिमीलाई कतिखेर फोनमा भनेको के?
अनि अघि नै मैले फोन गर्दाखेरि तिमीले ए पाठा मलाई यस्तो यस्तो आपद छ, पैसा चाहियो बन्दोबस्त गरिदिउँ भने तिमीलाई लागि म जति भन्यो त्यति पैसा बन्दोबस्त गर्छु, छिटो आऊ भनेर बोलाएको होइन तिमीले मलाई।
ए मैले तिमीलाई छिटो आऊ भनेर भन्यो, अब त्यो कतिखेर भन्यो त मैले?
अनि के त?
अब मैले पनि तिमीलाई फोन गरेको छैन, तिमीले मलाई कतिखेर गर्यो भनेको के फोन? यो त नचाहिँदो कुरा कि तिमीले त्यो सपनामा भन्यौ कि मलाई सपनामा भनेको जस्तो छ।
हुन्छ
त्यो यो फटौरीले आज दिउँसै सपना देखेछ भए मैले कहाँबाट भन्ने विपनामा त?
दिउँसै सपना त्यो पनि म तिमीलाई देख्छु होला। नचाहिँदो नचाहिँदो कुरो फोन गर्दाखेरि चाहिँ आऊ फटाउरी, म जति भन्यो त्यति पैसा दिन्छु। त्यस्तो झुटो आश्वासन दिन मिल्छ? बुढो मान्छे भएर बोलीको पक्का छैन, ठेगान छैन। तिमीसँग त अरू दिन तिमीलाई पनि त चाहिन्छ होला नि, मसँग कारोबार गर्नु पर्दैन। अरू बेला तिमीलाई दुई चार पैसा सापटी चाहियो भने भन्न आउनु पर्दैन तिमीलाई चाहिँ। आपद पर्दा तिमीलाई चाहिँ कहिले आपद पर्दैन जिन्दगीमा? अचम्मको मान्छे, दिन्न भने दिन्न, तँलाई चाहिँ म एक पैसा दिन्न भन्ने भए भइरहेको थियो नि मलाई।
के कुरा गरेको मैले के कुरा गरेको भनेको मलाई त्यो थाहै छैन।
टाढादेखि हिँड्दै आइरहेको छु ल।
तिमीले मलाई कतिखेर फोन गर्यौ भनेको के?
अब म तिमीसँग सकिनँ, तिमीलाई थाहा हुँदो रहन्छ, जे पाए त्यही बोल्न चाहिँ तिमीले हुने। तिमी यी फन्किरह या फटाउरी पनि भन्नु पर्दैन तिमीले। म लागेँ।
उनी त्यत्तिकै सुन्केर कता हिँडेको भनेको फटौरी? के अचम्म भयो थियो यो। त्यो फटौरीले मलाई फोन गरेकै थाहा छैन वा, त्यत्तिकै रिसाएर गयो भनेको। कहाँनिर चाहिँ कुरा बिग्रियो होला त? त्यो अघि त्यो काजीकामा म त्यो पाइखाना जाँदाखेरि वा फटौरीले फोन गरेको हुनुपर्छ। त्यो काजीले मिस कल भनेर पुरा कल गरेको रहेछ वा, बल्ल मलाई थाहा भयो भनेको। मलाई त्यो शत्रु लाग्यो, मलाई शत्रु लाग्यो, म बर्बाद भयो, म बर्बाद भयो, के गर्ने होला त?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।